बाँडिदिनु होला। फेवातालका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको पछिल्लो पटक 2080 3 महिना 4 मा नेपाल सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिकाका उत्प्रेषणयुक्त परमादेशमा उल्लेख गरिएका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। फेवातालको दीर्घकालीन संरक्षण र सम्वर्धनका लागि फेवातालको जग्गा जो कोही व्यक्ति वा संस्थाको नाममा दर्ता गराएको भए पनि सो दर्ता बदर गरी फेवातालको नाउँमा कायम गरी फेवातालको हाई फ्लड बिन्दुको सिमानाबाट 65 मिटरको सबै खाले व्यक्तिगत, सरकारी, गैर सरकारी सहित सम्पूर्ण भौतिक संरचना, त्यस क्षेत्रमा रहेका व्यापार व्यवसाय, अफिस, घर, होटल, रेस्टुरेन्ट, रिसोर्ट सहित सबै संरचना हटाउनु, त्यस क्षेत्रमा कुनै व्यापार व्यवसाय गर्न नदिनु, अनुमति नदिनु, अनुमति प्रदान गरेको भए रद्द गर्नु, फेवातालको हाई फ्लड वर्षायामको उच्चतम बिन्दु सिमानाबाट 65 मिटरको क्षेत्रमा सम्पूर्ण रूपमा हरियाली क्षेत्र कायम गर्नु गराउनु। 2. फेवातालको वरिपरि वर्षायामको उच्चतम पानीको हाई फ्लड किनाराबाट 65 मिटरसम्मको क्षेत्रफलमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट आदि तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना यो आदेश प्राप्त भएको मितिले 6 महिनाभित्र अनिवार्य रूपमा हटाई खाली गर्नु गराउनु र उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम गर्नु गराउनु। 3. फेवाताल संरक्षित जलाधार घोषणा गरिएको क्षेत्र भएकोले फेवातालको स्रोत मुहानदेखि यसको जलाधार क्षेत्रको संरक्षणका लागि भू तथा जलाधार क्षेत्र संरक्षण ऐन 2039ले तोके बमोजिम कार्य गर्नु गराउनु। 4. फेवातालको विक्रमसम्म 2018 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको जग्गाको मुआवजा सम्बन्धी विवाद रहेको, विवाद समेत देखिएको नदेखिएको र भए सोही समयमा टुङ्गिएको मानिनुपर्ने तालको जग्गा र सोको डिल नेपाल सरकारको सरकारी जग्गा भएको र मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम फेवातालको नाममा रहने गरी नेपाल सरकारको नाममा कायम गर्नु गराउनु। 4। 5. विक्रमसम्म 2018 सालको तालको जग्गा ऐलानी, पर्ती वा अन्य प्रकारका सार्वजनिक जग्गा बाहेक 2032-33 सालको नापीभन्दा पहिलेदेखिको साबिक दर्ता श्रेष्ठता तिरो निरन्तर भोग रहेको हकमा भने फेवातालको वर्षायामको उच्चतम पानीको बिन्दु हाई फ्लड पोइन्टको किनाराबाट 65 मिटरको मध्यवर्ती हरियाली क्षेत्र कायम गर्नका लागि आवश्यक पर्ने विक्रमसम्म 2018 सालदेखि विक्रमसम्म 2031 सालसम्म कायम रहेको ताल र तालको डिलभन्दा बाहिरको जग्गाको हकमा मात्र कानुन बमोजिम मुआवजा दिनुपर्ने देखिँदा सो पहिचान गरी उचित मुआवजा दिने व्यवस्था मिलाउनु। 6. परमादेश पश्चात पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारको समन्वयमा माननीय मुख्यमन्त्रीको संयोजकत्वमा पोखरा महानगरपालिका, प्रदेश सरकारका मुख्य सचिव, मुख्य महाधिवक्ता पृथ्वीनाथपति, प्रमुख जिल्ला अधिकारी, ताल विकास प्राधिकरण, गण्डकी प्रदेश प्रहरी प्रमुख, सशस्त्र प्रहरी नायब महानिरीक्षक, मुक्तिनाथ वाहिनी, राष्ट्रिय अनुसन्धान कार्यालय गण्डकी र पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने गरी फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समिति गठन हामीले गरेका थियौँ। उक्त समितिको मातहतमा रहने गरी मिति 2080 10 महिना 11 गते बसेको समितिको बैठकले फेवातालको सीमाङ्कन गरी प्रतिवेदन पेश गर्न प्राविधिक उपसमिति सहित विभिन्न समितिहरू गठन गरेको थियो। उपसमितिले फेवातालको सिमाना यकिन गर्नका लागि डिफ्रेन्टेल ग्लोबल कोस्टिङ सिस्टम र ड्रोन सर्वे मार्फत डिटेल सर्वेक्षण सम्पन्न गरिएको छ। यस सर्वेक्षणको क्रममा 29वटा मुख्य आधार बिन्दुहरूमा 40 सेन्टिमिटर उचाइका पिलरहरू जमिन मुनि गाडिएको र यसको आधारमा 9000 नियन्त्रण बिन्दुहरू कायम गरिएको छ। फेवातालको तालघर र 65 मिटरभित्रको क्षेत्र यकिन गरिएको सिँचाइ डिभिजन कार्यालय कास्कीको विगत 10 वर्षको रेकर्ड तथा विभिन्न समयमा बनेका फेवातालका नक्साहरूको अध्ययन पश्चात फेवातालको उच्च हाई फ्लड पोइन्ट लेभल 794.95 metre कायम गरिएको। उक्त बिन्दुलाई हाई फ्लड पोइन्टको आधार मान्दा तालको तालघर 6.343 वर्ग मिटर, 6343 वर्ग मिटर, 12,468 रोपनी 3 पैसा 3 दाम काम हुन आएको। सम्मानित सर्वोच्च अदालतले तोकेको 65 मिटर समेतको कुल क्षेत्रफल 7616 वर्ग किलोमिटर भनेको 14,970 रोपनी 5 आना 2 दाम कायम हुन आएको।
सर्वेक्षण सम्पन्न पश्चात तिनै तहका सरकारको समन्वयमा कास्कीमा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, यसअघिको अध्ययन प्रतिवेदनका कार्यदलका संयोजकहरू पुण्यप्रसाद सङ्ख्यामा डिजिटल पोलहरू गाडिएको, यस अगाडि नै डिजिटल पोल कहाँ कहाँ रहन्छ भन्ने कुराहरू फिक्स भइसकेको छ र भौतिक रूपमा 1045 को सङ्ख्यामा पोलहरू अब गाड्ने क्रममा हामी रहेका छौँ।
1055।
1055। क्रमशः ताल घरमा पर्ने जग्गाको अवस्था अध्ययन गरी मुआवजा दिनुपर्ने।